नमस्ते साथीहरू सबैजनालाई। हाम्रो साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। अनि आज म मासु फ्राई गर्न लागेको छु। भर्खरै मासु लिएर आएँ, अब फ्राई गर्छु। अनि हाम्रो घरमा फेरि सबैजनालाई मासु मनपर्छ। आज फेरि मौसम त्यस्तै भएको छ, मासु खाने जस्तै, त्यही भएर म मासु लिएर आएको। अनि सबैजनाले अब मासु फ्राई गरेर खान्छौँ है त साथीहरू, हाम्रो घर परिवारले। यसरी मोल्छु हजुरहरूलाई। फ्राई मासु खान मन लाग्छ भने यसरी मोलेर खानुहोला, अरू केही हाल्नु पर्दैन। नुन बेसार हाले नि भयो, मसला हाले नि भयो, नहाले नि भयो, नत्र नुन बेसार त अनिवार्य चाहिन्छ। यसरी मोल्छु के, लगभग यो आधा किलोमा बढी छ मासु, त्यही भएर मैले 1 किलो र 1 पाउ लिएको थिएँ। अनि मजाले यहाँ मिच्छु, भिडियो कट नगरिकन हाल्छु है त साथीहरू। अब यता खोरिसकेको छ, यहाँ मैले राखेँ। यसरी हेर्न सक्नुहुन्छ, देखेछ कि छैन। यसरी यसरी पकाएको छु म। यति साथीहरू मासु हेर्न सक्नुहुन्छ, एक कटौरी छ। अनि यति मासु चाहिँ अब 3 जनाले खाने हो हामीले। एउटा सानो फुच्चे छ, 4 जना, त्यसले खासै खान्न, 3 जनाले सकाउने हो यो मासु। हेर्न सक्नुहुन्छ, हामी त मासुको त सोकिन हो। यति मासु 3 जनाले, बुवा, म, बुढा, सानो फुच्चेले यति खान्छ, हामीले खाने हो मस्तै। अझै त्यहाँ पाक्दैछ ऊ सब्जीको लागि, उता पाक्दैछ, यो चाहिँ छुट्टा खानाको लागि। ल मासु खानको लागि हाम्रो घर आउनु होला है त साथीहरू, हजुरहरूलाई चुलो निम्तो छ। ल अब हामी मासु खान्छौँ सबैजनालाई। बाई बाई, मिठो माया, फेरि भेटौँला फेरि अर्को भिडियोमा।